श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमस्ति समद्भाथ।
भएको छ, भएको छ, राम्रो भएको छ।
जय श्रीमन्नारायण अनन्तकोटि ब्रह्माण्ड नायक श्री श्रीमन्नारायण भगवान परम समस्त आचार्य चरणहरू, समस्त भगवत भागवत वृन्दहरू, भागवत भक्तिमती आमाहरू एवं भागवत धर्मका अनुरागी आबाल वृद्ध वनिता नर नारीहरू, हामीहरूले अब यो दिव्य ग्रन्थ, अद्भुत ग्रन्थ, अपूर्व ग्रन्थ, परम वन्दनीय ग्रन्थ, नित्य अनुसन्धेय ग्रन्थ, जुन ग्रन्थलाई अनुसन्धान गरेपछि वास्तवमा मन्त्र मन्त्रार्थ सबै सार रूपमा सबै अवगत हुन्छ। त्यसलाई अनुभव गर्नाले वैष्णव के हो, वैष्णवता के हो, कसरी अरूसँग समानता गर्न सकिन्छ र यो यही हो। अहो धन्य हो, यहाँभन्दा उत्तमहरू केही पनि छैन। जीवन मुक्तको आनन्द अनुभव गराउने, परम सन्तुष्टिको अनुभव हुने, निरन्तर त्यो अनुसन्धान गर्दा समस्त हाम्रा पूर्वाचार्यहरूको आलवारहरूको त्यो त्याग तपस्या, भगवानमा भएको उहाँहरूको समर्पण, त्यो निष्ठा, ती स्वर्णिम तिनी युगहरू झलझली आँखामा देखिन्छ। र हामीहरूलाई आफ्ना पूर्वाचार्य, हाम्रा आचार्य परम्पराको त्यो गौरवमय इतिहास, स्वर्णिम इतिहास आत्मसात हुन्छ। र यसलाई राम्रोसँग सुन्ने हो भने अहङ्कार त बस धोती टोपी लिएर भाग्दछ। यो अनुसन्धान गर्दा यस्तो लाग्छ कि आफ्नो भेष भूषा केही पनि नदेखाइकन सादा जीवनको साथमा महाभागवतहरूको आचार्यहरूको सेवा गर्दै अपरिचित भएर उहाँले दिएको प्रसाद, कली प्रसाद, ती महाभागवत आचार्यहरूले फ्याँकेका पत्तल चाटेर जीवन बिताएर कृतकृत्य हुँदा हुने त्यो होला। अनि त्यस्तो हुन्छ। यो हामीले आचरणमा पनि देख्यौँ, प्रामाणिक ग्रन्थ श्रीमद् भागवतमा पनि देख्यौँ नि त। त्यसपछि नारदजीले नि भनिबक्सिन्छ, दासी पुत्र हुँदा उच्छिष्ट लेपान अनुमोदितो द्विजहि सकृत्स्म भुञ्जे तदपास्त किलवेश। सन्यासी यति वैष्णव आचार्यहरू त्यो चतुर्मास बसिबक्सेको थियो, उहाँहरूले अनुमोदन गरेर दिएको तरी प्रसाद उच्छिष्ट लेपलाई एकै पटक स्वीकार गर्नाले म निष्कल्म निष्पाप पवित्र भएँ भनिबक्सिन्छ। त्यसपछिको सेवनले त्यो पवित्रतालाई निरन्तरता गराउँछ। एकपटक भगवानको नाम उच्चारण गरेर पापनाश भइहाल्छ। एकपटक महाभागवतहरूको प्रसादले सारा पाप ताप सन्ताप नाश हुन्छ। त्यसपछि फेरि किन लिन्छ भनेमा एकपटक बत्ती बालेपछि सारा अन्धकार समाप्त हुन्छ। एकपटक बत्ती बालेपछि सारा अन्धकार समाप्त हुन्छ। युग युगदेखि अन्धकार समाप्त हुन्छ। जुन गुफामा कहिल्यै बत्ती बालिएको थिएन, सृष्टिदेखि आजसम्म जुन गुफामा प्रकाश थिएन, त्यो गुफामा कुनै व्यक्ति गयो, त्यहाँ चमेराहरू बसेका छन्, तिनीहरूको दुर्गन्धी आइराखेको छ, उसले भित्र जसरी तसरी गएर यो अन्धकारमा कसरी गर्ने होला भनेर उसले बत्ती बाल्यो। अत्यन्त प्रभाव प्रकाशमान एउटा दीपपुञ्ज उसले बाल्यो, माइन्टुल भन्नुहोस्। त्यो बाल्दा बित्तिकै त्यहाँको अन्धकार भाग्यो। त्यहाँको अन्धकार भाग्नलाई समय लागेन, त्यो बालिसाक्त अन्धकार सकियो। अब त्यो दीपकलाई निरन्तरता किन दिने भन्दा त्यो अन्धकार फेरि पुनरावृत्ति नहोस्, अन्धकार फेरि नआओस् भन्नको लागि। त्यस्तै भगवानको श्रीनाम, भागवतहरूको श्रीनाम, आचार्यहरूको श्रीनाम निरन्तर जप्ने, गुरोर नाम सदा जपेत। किन एकै पटकको जपले सबै नाश हुन्छ र पुनः ती पाप फर्केर नआउन्। पुराना पाप त सकिए, नयाँ पापको पुनरागमन नहोस्। अब त्यो बत्ती निभाएपछि त्यहाँ पुरानो अन्धकार आउँदैन, नयाँ अन्धकार आउँछ। यस्तै झैँ यी ग्रन्थको अनुशीलनले हाम्रा पूर्वाचार्यहरूले अनुग्रह गरिबक्सेका यी ग्रन्थहरूको अनुशीलनले अहंकार कसरी रहन सक्छ? हो भूयो भूयो नमाम्यहम पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। यो मुखबाट मात्र हुँदैन, लोकाचार पारेर मात्र हुँदैन, हृदयदेखि। त्यस हुनाले यस्तो यो पवित्र श्री यतीन्द्र प्रवण प्रभाव, सारा मन्त्र मन्त्रार्थ मन्त्र सारार्थ मन्त्र प्रतिपाद्यार्थ पनि सार भएको यो ग्रन्थ हजुरहरूले अनुरोध गरिबक्स्यो। श्री रामानुज दर्शन सेवा समूहमा आचार्यहरू भइबक्सिन्छ मङ्गलाशासन गर्ने आचार्यहरूको छत्र छायामा आमाहरूले ताते ताते गरेर राम्रो सफलता उहाँहरूले प्राप्त गरिबक्सेको छ। त्यो अहङ्कार उहाँहरूमा नजाओस्, यो फेरि पनि सचेत गर्दैछु, अहङ्कार नजाओस्। यो सबै भगवत अनुग्रहले भएको हो, आचार्य अनुग्रहले भएको हो, महाभागवतहरूको अनुग्रहले भएको यो यथार्थ सत्य हो। यो हृदयदेखि स्वीकार गर्न पर्छ। तर सत्यलाई हामीहरूले उजागर गर्न पर्दा राम्रो गरिबक्स्यो। अन्जु कोइराला आमाजी, शिला दिदीको निर्देशन, अरू अरू धेरै आमाहरू भइबक्सिन्छ, स्वामीहरू भइबक्सिन्छ। विशिष्ट वरिष्ठ आचार्यहरूको अब राजधानी पनि भयो श्री अनन्त श्री विभूषित श्री पद्मधराचार्य स्वामीजी महाराज 32 पुतली, त्रिवनमा अनन्त श्री विभूषित श्री मुक्तिनाथ पीठाधीश्वर श्री कमलनयनाचार्य स्वामीजी महाराज श्रीजी महाराज, घट्टेकुला पवित्र आचार्य स्थल, आचार्य अभिमत स्थल, दिव्य वैष्णवताको ज्योति जगाउने स्थल श्री श्रीनिवासाचार्य स्वामीजीले आफ्नो तेज आदान गरेको स्थल, त्यहाँका स्वामीजीहरू वर्तमानमा यतीन्द्र स्वामीजी महाराज, अमुक अमुक कतिपय स्वामीजीहरू भइबक्सिन्छ। डाक्टर श्री केशवाचार्य स्वामीजी महाराज जो रामदीका पीठाधीश भइबक्सिन्छ, विद्वान भइबक्सिन्छ, उभय वेदान्त निष्णात भइबक्सिन्छ। श्री घनश्यामाचार्य स्वामीजी उभय वेदान्ताचार्य, उहाँहरू सबै सबैको सहयोगमा मार्गनिर्देशनमा यो कार्य हुँदैछ। त्यस हुनाले दास एउटा कवि पनि हो, कविले केही देख्छ, कविले केही टिप्पणी पनि गर्न सक्छ। त्यस हुनाले सबैलाई सचेत गर्दै यो निवेदन गर्दछु, प्रार्थना गर्दछु कि यो स्तुत्य प्रशंसनीय कार्य जो भइराखेको छ यसमा अहङ्कारको गन्ध नआओस्। यहाँ श्री वैष्णवताको पवित्र फुल फुलोस्। सर्वे भवन्तु सुखिनः। अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यत्रो उदारता हाम्रा आदि मनु महाराजले गर्नु भनेर सिकाइबक्सिन्छ भने हामी भागवत भागवतहरूमा वैष्णव वैष्णवहरूमा पनि सानो दृष्टि नराखौँ। तत्चक्षुर्देव हितम पुरस्तात् शुक्रमुच्चरत, हाम्रा दृष्टिले सही दर्शन गरोस्। त्यो बहुत भन्नुपर्ने कुराहरू छन्, सचेत हुनुपर्ने कुरा छ। थाहा नपाएर अहङ्कारले आएर हाबी हुन्छ, क्षुद्र भावनाले हामीलाई पछार्दछ। त्यस हुनाले जो राम्रो कार्य यहाँबाट बन्दैछ त्यो कार्यमा हेर्नुहोस्, चाहे जितना ज्ञान हो, चाहे जितना ज्ञान हो, यदि हो बे अभिमान, दामोदरजी ध्यान दिनु होला, चाहे जितना ज्ञान हो यदि हो बे अभिमान, भोजन के भंडार में मदिरा छीट समान। जति नै ज्ञान भए पनि यदि अहंकार भयो, यदि अभिमान भयो, धेरै प्रकारको अभिमान हुन्छ, दलाभिमान, पदाभिमान, गद्दीको अभिमान, के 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 को अभिमान, ती अभिमानले हामीले चिरा पार्ने बुद्धि गऱ्यौँ भने त्यो हाम्रो ज्ञान कस्तो भयो, हामीलाई यस्तो लाग्न पर्यो कि श्री वैष्णवहरू देखेपछि भाव विभोर भएर यह गर्व भरा मस्तक मेरा गुरु चरण धूली में पढ्ने दे, प्रभु चरण धूली में पढ्ने दे भने चाहिँ ती महाभागवतहरू हिँडेको देख्दा उहाँहरूको चरणमा साष्टाङ्ग प्रणाम गर्ने, कुनै त्यस्तो भित्र अलिकति अहङ्कार नभइकन लम्तन नसुत्न सकियोस्। भाव विभोर भएर, भक्ति भावले नम्र भएर त्यो आउन पर्दछ। शास्त्रको सारांश पनि त्यही हो। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, छोटो बढ्यो भने धेर फुर्ती ढाँचा ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कतिको गडगडाउँछ। उर्लदो उर्लदो खहरे नभनेर उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, त्यो भाव सबैमा आओस्। त्यो भाव अनुरूप त्यो श्री रामानुज दर्शन सेवा समूहले स्तुत्य प्रयास गरेका छ। गर्दा गर्दै हिँड्दा हिँड्दै पनि कहीँ कहीँ छुट्टिन्छ, सावधानी भएर पनि आत्तिनु हुँदैन, फेरि उठ्नु पर्दछ अनि सम्हालेर सम्हालिएर अरूलाई पनि सम्हालेर हिँड्न पर्दछ। यस प्रकारले यसले राम्रो फड्को मारोस्, सबैको कल्याण गरोस्, अर्थोपार्जनलाई लक्ष्य नगराओस्। अर्थमा धेरै अनर्थ हुन्छन्। एते पञ्चप्रथा अनर्थ ह्यर्थमूला मताहन्द्रिणा। सेवाको लागि हो, संस्थालाई चलाउनको लागि केही त्यस्तो प्रावधानहरू, कोही त्यस्ता शीर्षकहरू, प्रकल्पहरू त्यो बनाएको अर्थ संस्थालाई चलाउनको लागि।
स्वामीजीको नेट गयो, हे भगवान्, हिजो नि त्यस्तै भयो।
मैले प्राञ्जललाई भनेर पठाएँ, तिमीले मेटिसकेछौ, त्यहाँबाट एडिट गरिछौ होइन?
म गर्नु परेन त फोन आएको आइ भएपछि। यहाँ
अनि त्यही त मैले
स्वामीजीको नेट गयो के होइन होइन, यहाँ स्वामीजी होइसिन्छ, माता तीर्थको स्वामीजी।
त्यो लाइभ बन्द गरिदिनु, लाइभ
स्वामीजीले मिठो भजन
होइन, लाइभ चाहिँ बन्द गरिदिनु, लाइभ।
यहाँ के स्वामीजीले मिठो भजन गाइ आइस्यो आइस्यो, स्वामीजीले मिठो भजन गाइसिन्छ। एउटा स्वामीजीको मुखारबिन्दबाट कस्तो भजन सुन्न मन लाग्थ्यो माता तीर्थ।
श्रीमन्नारायण, श्रीमन्नारायण हजुर आयो,
हजुर हजुर स्वामी, त्यो हजुर हजुर, फेरि मोबाइल मिलाउनु पर्यो, मोबाइल मिलाउनु पर्यो,
यही भयो,
भएन भएन।
भएको छैन। हो भयो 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 भयो।
यो आफै घैमल हुँदो रहेछ के यो।
हजुर
मोबाइल घैमल, अरू भक्तहरू घैमल, कति घैमललाई सम्झाएर सक्ने हो।
हजुर।
त्यस हुनाले यतावता अभिप्राय हो कि कसैमा अहङ्कार नआओस्। मै हुँ ठुलो नभन अरूले, मै हुँ ठुलो नभन अरूले भन्दिए लाजमान, मै हुँ ठुलो नभन अरूले भन्दिए लाजमान।
हामी भन्दा कति कति ठुला छन् यहाँ विद्यमान, जसले गर्छन् क्षणिक धनमा तुच्छ मिथ्याभिमान, त्यसले नै हो गुरु र हरिका पाउमा दिन्न जान, त्यसले नै हो हरि र गुरुका पाउमा दिन्न जान। त्यस हुनाले अहंकार नहोस्। अब हामी अगाडि विषयमा जाँदैछौँ। यस विषयमा हाम्रा महानुभावहरू भइबक्सिन्छ। यो श्री रामानुज दर्शन सेवा समूहलाई लगभग 3 वर्षदेखि लगातार भक्तहरूले सहायता गरिबक्सेको छ। यो धार्मिक तथा सामाजिक कार्यमा समर्पित भएको श्री रामानुज दर्शन सेवा समूहलाई जुम प्रविधिबाट यथासम्भव सार्वजनिक रूपमा सार्वदेशिक होस्, सार्वजनिक होस्, त्यस रूपले सार्वजनिक बनाउनको लागि तन मन धनले जुम प्रविधिको एक वर्ष पुनः अगाडि पनि सहयोग गरिबक्सेको छ। त्यस्ता आदरणीय, उदाहरणीय, अभिवन्दनीय, अभिनन्दनीय महानुभावहरू भइबक्सिन्छ। उहाँहरूको नाम सुनाउँदै उहाँहरूलाई भगवत भागवत आचार्यहरूको, श्री भगवत भागवत आचार्यहरूको दिव्य मङ्गलानुशासन प्राप्त होस्, सुख शान्ति समृद्धि आयु आरोग्य प्राप्त होस्, यो प्रार्थनाका साथमा उहाँहरूको नाम सुनाउँदैछु। यसलाई जुम प्रविधिको लागि पुनः अगाडि एक वर्षको लागि उहाँहरूले राम्रो सहयोग गरेर सहभागिता जनाइबक्सेको छ। आजीवन मुष्टिदान सदस्य अस्ट्रेलिया निवासी श्रीमती प्रतिभा आचार्य, अब सुश्री हुनुहुन्छ, जे हुनुहुन्छ, प्रतिभा आचार्य, श्री प्रवेश आचार्य, श्री सविता अधिकारी
श्रीमती नै हो, श्रीमती हो।
श्रीमती नै हो।
हजुर,
त्यस्तै श्री यश आचार्य, श्री सारभ आचार्य हो कि सारम हो, श्री पूजा आचार्य
सारभ हो, सारभ, श्री यस र सारभ।
हो, यहाँहरू सबै अत्यन्त प्रशंसनीय भइबक्सिन्छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। भगवान श्री मुक्तिनारायण भगवानका सामने प्रार्थना गरेर उहाँहरूका हातमा लक्ष्मीको वास होस्, मुखमा सरस्वतीको वास होस्, शरीरमा चन्द्रमाको वास होस् र हृदय कमलमा यो मन मन्दिर सिंहासनमा लक्ष्मी वल्लभ बस्नुहोस्, चेतनको मति शुद्धि गर्ने भक्ति अञ्जन घट्नुहोस् भन्ने चाहिँ भगवानको त्यस्तो दिव्य कृपा होस्। यो मङ्गलाशासनका साथमा अब हामी अगाडि श्री यतीन्द्र प्रवण प्रभावमा प्रवेश गर्दैछौँ। आज नआत्तिनु होला, हजुरहरू धेरै बेर बस्ने कि यो दास धेरै बेर बस्ने कि यो मोबाइल धेरै बेर बस्ने?
निन्द्रा देवी नाइ बक्सिँदासम्म र बस्ने स्वामी,
होइन स्वामीजी, एउटा
आज निद्रा देवी,
निन्द्रा देवी नाइ बक्सिँदासम्म।
आज निद्रा देवी आउनुहुन्न, किनभने अहिले पहिले अर्कै उग्र देवी आइसक्नु भयो नि त,
स्वामी आज प्रवचन खै त, अब प्रवचन आज त्यतिकै सिद्धियो।
प्रवचन गर्न आयो नि त।
होइन, एउटा कुरा भन्दैछ नि यहाँ,
अब हजुर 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 श्रीमन्नारायण सुनिएन?
शिला दिदी म्युट भयो, म्युट। शिला दिदीको म्युट छ,
हजुर आएन?
शिला दिदीको म्युट छ, त्यही भएर
ए ल ल
लाइभ हालेको हुनाले धेरै कुरा गर्नु, पछि कुरा गरौँ ल। हस् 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 हस्।
स्वामी दिदीले एकछिन हजुरको सकिएपछि।
ल ल हस् हस् हस्। अब यहाँ हजुरहरूले सुनिबक्सियोस् भने श्री यतिराज जीयर स्वामीजी महाराजलाई श्री वनाद्रीमा पठाइबक्स्यो श्री सुन्दर बाबु भगवानको सन्निधिमा। आचार्यको आज्ञाले उहाँ गएर आनन्दपूर्वक श्री सुन्दर बाबु भगवानलाई आपात चुडा पर्यन्तको दर्शन गरेर आचार्यको प्रसन्नताको लागि भगवानको सेवा गरेर बसिबक्स्यो। सबै प्रकारको कैङ्कर्य गरेर अन्तरङ्ग भएर रहिबक्स्यो। त्यही बेलामा एउटा पाण्डे देशका राजा महाबली बाण नाम गरेका भइबक्सिन्थ्यो। उहाँ पनि वरवरमुनि स्वामी महाराजका शिष्य भइबक्सिन्थ्यो। उहाँले एक दिन तिरुमालाई तन्दान तोलप्पर नाम गरेका श्री वैष्णवाग्रस्थ ल्याएर श्री सुन्दरबाबु भगवानको सन्निधिमा वनगिरिनाथको धेरै कैङ्कर्यहरू उहाँले गराइबक्स्यो। धेरै भौतिक संरचनाहरूको व्यवस्थापन राम्रो गराइबक्स्यो। यस प्रकारले श्रीमद् वरवरमुनि स्वामी महाराजले उहाँको सत्य सङ्कल्पमा श्रीरङ्गम, श्री भेङ्कटाद्री, श्री काञ्ची आदि गरेका सबै दिव्य क्षेत्रहरूमा आवश्यक सबै कैङ्कर्यहरू, तिरुमालीहरू, मन्दिरका वरिपरि जो अर्चकहरू, आचार्यहरू बस्ने तिरुमालीहरू हुन्, तिनको पनि अत्यन्त राम्रो व्यवस्थापित ढङ्गले निर्माण, जीर्ण भएकाको पुनर्निर्माण इत्यादि गरेर अत्यन्त व्यवस्थित भएर श्रीमद् वरवरमुनि स्वामी महाराजको दिव्य कीर्ति कौमुदी दिग्दिगन्त व्यापिनी भएको हो। अहिले पनि तिनै दिव्य उहाँका पावन चरित्रहरू सबै दिव्य देवालयहरूमा अनुसन्धान गरिन्छ। एक दिन यसै प्रकारले श्री वरवरमुनि स्वामी महाराजको दिव्य सान्निध्यमा सबै आनन्द तुन्दिल थिए, मस्त थिए, व्यस्त थिए, स्वस्थ थिए, चुस्त दुरुस्त तन्दुरुस्त थिए सबै। यो वरवरमुनि स्वामी महाराजको अद्भुत अनुग्रह। त्यस्तै अवस्थामा एक दिन विभिन्न देशमा भ्रमण गर्दै आउनुभएका एउटा आयुले कान्छा भएका एउटा सज्जन अत्यन्त माने प्रेमपूर्वक, अत्यन्त अभिनिवेशपूर्वक श्री वरवरमुनि स्वामी महाराजका श्री चरणको आश्रयण गरिबक्स्यो। वरवरमुनि स्वामी महाराजले पनि उहाँलाई अनुग्रह गरेर उहाँलाई वैष्णव बनाएर श्री रामानुज दास यो नाम राखिदिइबक्स्यो। र यिनी श्री रामानुज दासद्वारा पनि भगवानले अनेक प्रकारका कैङ्कर्यहरू स्वीकार गरिबक्सियोस् भनेर मङ्गलाशासन गरिदिइबक्स्यो, भगवानलाई प्रार्थना गरिदिइबक्स्यो। उहाँले मङ्गलाशासन गरिदिएको हुनाले उहाँको सङ्कल्प अनुसार नै काञ्ची आदि गरेका दिव्य क्षेत्रहरूमा उहाँले धेरै कैङ्कर्य गरिबक्स्यो। यी श्री रामानुज दास नाम गरेका भर्खरका जवान व्यक्तिले समर्थ भइबक्सिन्थ्यो, भगवती लक्ष्मीको कृपा भाजन भइबक्सिन्थ्यो, भगवान श्रीमन्नारायणका पनि अनुग्रह भाजन भइबक्सिन्थ्यो। यस प्रकारले अनेक कैङ्कर्यहरू गर्दै वरवरमुनि स्वामी महाराज पनि भगवानको श्री रङ्गनाथ भगवानको दैनिक नित्योत्सव, नैमित्तिकोत्सव, साप्ताहिकोत्सव, पाक्षिकोत्सव, वार्षिक मासोत्सव, वार्षिकोत्सव आदि आदि गरिएका विभिन्न सेवाहरूमा दिनदिनै गर्ने भएका अनेक प्रकारका दिनमा पनि प्रातःकालीन, मध्याह्नकालीन, सायङ्कालीन विविध जो समयोचित औपचारिक, सांस्पर्शिक, अव्यवहारिक यी विविध कैङ्कर्य र भगवानलाई समर्पण गरिएका मृगमद कुङ्कुम, दिव्य सुगन्धिमय श्रीखण्ड चन्दन आदि जो भगवानका सर्वविध अनुयाग पर्यन्तका जो विविध कैङ्कर्यहरू हुन्, भगवानलाई आराधना, तिनी कैङ्कर्यहरू निर्विघ्न सम्पन्न गर्दै भगवानको आराधना गर्दै भगवानको अत्यन्त अनुकूल भएर श्री नम्मालवार आदि गरिएका पराङ्कुश आदि दिव्य सूर्यहरूका दिव्य प्रबन्धहरूको व्याख्यान गरेर श्री लोकाचार्य स्वामीजीले अनुग्रह गरी बक्सिएको अष्टादश रहस्य र उहाँका प्यारा भाइ आचार्य हृदयकार रमेजा मातृ भगवान, उहाँहरूले गरिबक्सेका जो आचार्य हृदय आदि गरेका दिव्य ग्रन्थहरू हुन्, तिनको व्याख्यान गरेर समय यापन गर्दै जस्तै वैकुण्ठमा कैङ्कर्य नित्य निरतैर भवदेक भोगै भने अनुसारको जसरी भगवत कैङ्कर्य निरत रहन्छन् सबै, त्यस्तै प्रकारले सबै भगवत कैङ्कर्यमा निरत भएर आफू पनि त्यसैमा अन्यतम आनन्द मग्न भएर रहिबक्स्यो श्रीमद् वरवरमुनि स्वामी महाराज। धन्य हो, धन्य हो। त्यसनाले गुरु परम्परामा पहिले वरवरमुनि स्वामी महाराजकै त अनुसन्धान हुन्छ। श्री शैले सदया पात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यता मातरम। त्यसपछि लक्ष्मीनाथ समारोहमा भनेर बल्ल रामानुज स्वामीजीको यो नित्यमच्युत प्रणाम भनिन्छ। त्यसो हुनाले यस्ता आनन्द समुद्रमा मग्न हुँदै श्रीमत् कृष्ण समाभय अर्थात् लोकाचार्य स्वामीजीका पूज्य आचार्य चरण पनि पिताश्री पनि उहाँहरूले अनुग्रह गरिबक्सिएको, रचना गरिबक्सिएको दिव्य प्रबन्ध जो 4000 दिव्य प्रबन्धको व्याख्यान हुन्, तिनीहरूमा भटनासूरीले रचना गरिबक्सेका जो दिव्य प्रबन्ध तिनका व्याख्यानमा रमाउने स्वामीजीलाई उहाँहरूको व्याख्यान मिलेन, खोज्दा वा मिलेन, गरेका लुप्त भयो होलान्। अनि ती व्याख्यालाई वरवरमुनि स्वामी महाराजले स्वयं ती ग्रन्थको आफै व्याख्यान लेखिबक्छ। त्यसमा सहयोग गर्नको लागि आलवार तिरुनगरीमा रहिबक्सेका कुरुकापुरी पुरस्थ आफ्ना प्यारा आफ्ना अभिमत शिष्य कोटिका तिरुप्पाण आलवार तादर नायनार भन्ने आफ्ना शिष्यलाई पत्र लेखेर बोलाइबक्स्यो। स्वामीजीको आज्ञा, स्वामीजीको पत्र प्राप्त गर्दा बित्तिकै श्रीपत्रलाई, त्यो श्रीमुख पत्रलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो, परिक्रमा गरिबक्स्यो, श्रीमा धारण गरिबक्स्यो। तिरुप्पाण आलवार तादर नायनार नाम गरेका स्वामीजीले र तुरन्त दौडी बक्स्यो स्वामीजीले बोलाएको थाहा पाएपछि। स्वामीजीले पनि बाटोको थकानले, यात्राको थकानले अलि शिथिल भएका उहाँलाई र आफ्नो वियोग पनि थियो, आज्ञा पालन गर्नलाई उहाँ रहनुभएको थियो, किन भएका उहाँलाई कृपामय कटाक्षपात गरेर र उनलाई आरामै छ बाबु भनेर मिठो सुमधुर वाणीले सोद्धा बित्तिकै उहाँको परिश्रम दूर भयो। त्यसो हुनाले बडा विवेक गर्न पर्दछ, वाणी मिठो बोल्नु पर्दछ, कटु वाणी बोल्ने होइन। त्यसो हुनाले ऐसी वाणी बोलिए मनका आपा खोए, ऐसी वाणी बोलिए मनका आपा खोए, आपन तन शीतल करे औरन को सुख होए। मिठो बोली, यस्तो बोली बोल्ने कि सुन्नेलाई आनन्द आओस्, सार्थक होस्, अर्थपूर्ण होस्, मिठो होस्। भन्नेवालालाई पनि त त्यहाँ त्यो रिसाएर भन्दा त त्यही खुन उम्ल्या हुन्छ, उसैलाई शान्ति हुँदैन, अनि उसले सुनाएको सुन्नेलाई शान्ति हुन्छ। त्यस हुनाले शान्त भएर शान्तम आचार्यको लक्षण त्यही आउँछ, शान्त चित्तम नमामि भनिन्छ होइन वन्दनामा। त्यस्ता स्वामीजीले प्रेमसँग सोद्धा बित्तिकै उनको थकान दूर भयो। भोलिपल्टैबाट उनको सहयोग सहायतामा 400 पद्य थिए, ती पद्यहरूको व्याख्या गरिबक्स्यो। अरू अरू 40 पद्यहरूको पहिलेकै व्याख्यानमा जोडेर पूर्ण गरिदिबक्स्यो। त्यति बेला वरदनारायण गुरुले भनेको कन्दाडै अण्णन भनेको अन्नन स्वामीजीले, अन्नन स्वामीजी सम्झनु होला, अन्नन स्वामीजी भनेको मूल गद्दी, अन्नन स्वामीजी भनेको वरवरमुनि स्वामीजी महाराजका 8वटा शिष्य मध्येका एउटा शिष्य कन्दाडै अण्णन। त्यसलाई हजुरहरूले सकल वेदान्त सारार्थ पूर्णाशयम, त्यो तनियन पनि, यो तनियन फेरि वरवरमुनि स्वामीजी महाराजले आफै लेखेर आफ्ना शिष्यको मङ्गलाशासन गरिबक्सेको। सकल वेदान्त सारार्थ पूर्णाशयम विपुल बाधुल गोत्रोद्भवानां वरम रुचिर जानात्री योगीन्द्र पादाश्रयम वरद नारायणम मद्गुरुम संश्रय भन्नुभयो। कता हरायो त्यो घन्टी पनि कराइराखेको थियो हो। त्यस्ता कन्दाडै अणनन भन्ने स्वामीजीले स्वामीजीका सुपुत्रले अरे हेर्नु न, वरदनारायण गुरुका पुत्र जो कन्दाडै अणनन हुनुहुन्छ, बालक कालमा नै कन्दाडै नायनार इत्यम प्राचीन नवीन व्याख्याद्वय प्राचीन व्याख्यानम कस्मिंश्चित् आसने निधाय उहाँले के गरिबक्स्यो भने प्राचीन र नवीन पहिलेका व्याख्यान र अहिले वरवरमुनि स्वामीजी महाराजले गरिबक्सेको दुईटै व्याख्यानलाई एउटा आसनमा राखेर अनि अनुसन्धान गरिबक्स्यो। वरवरमुनि स्वामीजी महाराजको व्याख्यान हेरेर त्यो स्वामीजीको त मिठो शैलीलाई अनुसन्धान गर्दै उहाँले के भनिबक्स्यो भने, ओहो, यदि अरू अरू दिव्य प्रबन्धहरूको पनि जो पूर्वाचार्यहरूले भाष्य लेखिबक्सेको छ, व्याख्या लेखिबक्सेको छ, यो त्यो यदि नमिलेको भए आचार्य चरणको अनुग्रह हुन्थ्यो। श्रीमद् वरवरमुनि स्वामीजी महाराजको त्यो कहिल्यै नथाक्ने लेखनी अगाडि सरेको भए कति मिठो सरस्वती त्यहाँ प्रभाव हुन्थिन्, कति मिठो भाष्य हामीले सुन्न पाइन्थ्यो भन्नुहुन्छ कि के लेख्नुहुन्छ हेर्नुहोस्, सुन्नुहोस्, शब्द सुन्नुहोस्। यदि अवशिष्ट प्रबन्ध भागस्यापि प्राचीन व्याख्या न लप्स्यत तर्हि श्रेयो अभविष्यत। अरे पहिलेका अरू अरू पूर्वाचार्यहरूले लेखेका ती व्याख्यान ती भाष्य नमिलेको भए तिनलाई पनि पूर्ण गरिबक्सिन्थ्यो। वरवरमुनि स्वामी महाराजले अपूर्ण भएकोलाई पूर्ण गरिदिइबक्सिन्थ्यो। हामीलाई अद्भुत अलौकिक व्याख्यान प्राप्त हुन्थ्यो, हामी लाभान्वित हुन्थ्यौँ भन्नुहुन्थ्यो अरे। किनभने ती नभेटिएको भए तस्यापि भागस्य वरवरमुनिभिरेव व्याख्या क्रियत, ती भागको पनि वरवरमुनि स्वामी महाराजले व्याख्या गरिबक्सिन्थ्यो, त्यो हुन सकेन। हरे राम भन्नुभयो कि वरवरमुनि स्वामीजीले सुनेर भन्नुहुन्छ किन यस्तो भनेको बाबु भनेपछि उनले के भन्छन् भने सार र असारमा सारै लिन्छ व्यक्तिले। त्यसो हुनाले कुरा बुझ्नुभयो नि, यसको अर्थ अरू अरू पूर्वाचार्यहरूमा असार थिएन, त्यो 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 त्यसबाट पनि सारतम यो अझ के एकदम फलेको, एकदम फलेको। फलेको भने जान्नुहुन्छ के हो फलेको भनेको? धान कुट्छन् नि पहिले, एकपटक ढिक्र ढिक्र पारेर कुटे, बाँय छ सबै छ, अनि त्यहाँ राम्रोसँग त्यो फलिएको छैन, त्यसलाई दुई पटक तिन पटक कतिपटक कुट्छन्?
पिङबाट कुट्दैछ हाम्रा।
त्यसलाई उत्पत्ति भएको।
अनि अहिले ढिकी त छैन नि, अहिले घरैमा लैजाएको छ कि सानो? ल ल, जे होस् जे होस्, सुन्नुहोस् है। सार र असारमा सार नै वास्तवमा ग्राह्य हुन्छ भनेपछि वरवरमुनि स्वामीजी महाराज प्रसन्न भएर उनलाई अङ्कमाल गरेर आशीर्वादले उनको अभिवृद्धि गरिबक्स्यो। तदाकर्ण अतीव हृष्टो मुनिः तमालिङ्ग्य आशिताच वर्धयामास। यो यस्तो बताइएको छ। इयञ्च व्याख्या वरवरमुनेः आचार्येण श्रीशैल गुरुणा विरचिताम् अस्यैव प्रबन्धस्य व्याख्यामपि अतिशयते किल। यो व्याख्या जो छ वरवरमुनि स्वामी महाराजका आचार्यले श्री शैलेश स्वामी महाराजले अनुग्रह गरिबक्सेको यही प्रबन्धको व्याख्या थियो। त्यो व्याख्यालाई पनि यसले अझ उछिन्नु भयो के। शेर त शेर हो, तर यो सवा शेर भयो, सवा शेर अझ राम्रो के। त्यस हुनाले यो व्याख्या लेख्नलाई स्वामीजीले भन्ने उनले लेख्दै जाने हो के। त्यो सहायताको लागि बोलाइएका त्रिपाण आलवार तादर नायनार नाम गरेका शिष्यलाई पनि खुसी भएर अत्यन्त आफ्ना प्यारा आफ्ना आराध्य भएका रङ्गनाथ भगवानलाई ल तिमीले सेवा गर है भनेर दिइबक्स्यो र ल अब तिमी जाऊ कुरुकापुरमै गएर बस त्यसलाई कुरुकापुरीलाई पहिले जस्तो जताततै नन्दनवनहरू थियो, रमाइलो थियो, बीचमा मुगलहरूको आक्रमणले तुरुस्कहरूको आक्रमणले कतिपय अस्तव्यस्त भएकालाई सुव्यवस्थित बनाऊ भनेर आज्ञा गरेर पठाइबक्स्यो र उहाँ पनि स्वामीजीको आज्ञा मानेर साष्टाङ्ग प्रणाम गरेर गइबक्स्यो। अब सुन्नुहोस्, स्वामीजीले श्रीमद् वरवरमुनि स्वामी महाराजले जुन आचार्य हृदयकार भइबक्सिन्छ श्री कृष्णपाद सूरीका जान्न पर्दछ पण्डित भएर थुपुक्क बस्नु, यस्ता कुरा नजानेर अनि त्यहाँबाट ए त्यही पुरानो जे लिएर जाने होइन त्यसैमा अलमलिने हो।
पानी लिएर राख्नु
सुन आएर सुन्नुहोस् त,
पानी लिएर राख्नु।
ल्याएर थुपुक्क यहाँ राखेर राख्नु पर्यो यहाँलाई। आचार्य हृदयकार, आचार्य हृदय भन्ने एउटा दिव्य ग्रन्थ प्रपत्ति शास्त्रको अत्यन्त प्रौढ ग्रन्थ श्रीमद् वचन भूषणम जस्तो त्यस्तै अझ पनि प्रौढ ग्रन्थ त्यो आचार्य हृदयको व्याख्या जस्तै श्रीवचन भूषणको व्याख्या लेखी बक्स्यो, त्यस्तै आचार्य हृदयको पनि व्याख्या श्री वरवरमुनि स्वामी महाराजले अनुग्रह गरी बक्स्यो। र अब शरीर दुर्बल भएको छ, वृद्ध भइबक्सेको छ, त्यो पनि नसम्झिकन बार बार शय्यामा सुत्दै अब शरीरमा अब वेदना हुन्छ, त्यसको पनि वास्ता नगरिकन पटक पटक लेखेर त्यो व्याख्यालाई पूर्ण गरिबक्स्यो। त्यति बेला तदा वरदनारायण गुरु आचार्य एवं पप्रच्छ। वरदनारायण गुरुले आचार्यलाई सोधिबक्सेको चाहिँ यत्रो श्रम गरेर किन हजुरले व्याख्या लेखिबक्सिन्छ भनेर सोधिबक्स्यो। के भनिबक्स्यो उहाँले? युष्मत् पुत्रादीनामर्थे लिख्यते, बाबु हजुरका छोराहरूलाई हजुरका शिष्य प्रशिष्यहरूलाई काम लाग्ला नि बाबु भनेर भनिबक्स्यो। यो भनेर त्यो व्याख्यालाई जसरी तसरी पूर्ण गरिबक्स्यो। यस प्रकारले सज्जन वृन्द हो परमत निरसन पूर्वक अत्यन्त प्रौढ प्रमाणका साथमा स्थिर अप्रकम्प्य आफ्नो मतलाई उहाँले स्थापन गर्दै लीला विभूतिलाई झलमल्ल पारिदिई बक्स्यो। लीला विभूतिको अलंकार गहना भएर रहिबक्स्यो वरवर स्वामी महाराज। लीला विभूतिको भूमण्डलका मण्डल भइबक्सिन्थ्यो, भूमण्डलका दिव्य अलंकार भइबक्सिन्थ्यो। अब यस प्रकारले समय बित्दा जसरी श्री रामानुजाचार्य स्वामीजी महाराजका श्री रामायणको उपदेश दिनेवाला श्री शैलपूर्ण स्वामीजी भइबक्सिन्छ, हो उनै शैलपूर्ण स्वामीजीका वंशमा अवतार लिइबक्सेका एटुरु सिंगरारे नाम गरेका एउटा सज्जन महानुभाव, उनलाई थाहा भयो, ओहो म त्यसै ठुलो भई टोपले, ठुलो भई टोपलेर मलाई कुलको अभिमानले, जातिको अभिमानले स्वामीजीका सामने जान पनि दिएन, धिक्कार छ मलाई भनेर आफ्नो नाम गौरवलाई तिलाञ्जली गरेर आकिञ्चन्य र अनन्य गतित्वलाई आफ्नो वाणीले प्रकट गर्दै श्री वरवर स्वामी महाराजका चरणारविन्दमा आफूलाई समर्पित गरिबक्स्यो श्री शैलपूर्ण स्वामीजीका कुल वंशज। किनभने रामानुज स्वामी महाराजले श्री शैलपूर्ण करुणा लब्ध रामायणार्थक, श्री शैलपूर्ण स्वामीजीका कृपाले रामायणको अर्थ प्राप्त गरिबक्सेको। त्यस्ता शैलपूर्ण स्वामीजीका कुलका ती आचार्य पनि अहंकार छोडेर वरवर बनु स्वामीजी महाराजका श्री चरणको समाश्रित भइबक्स्यो। स्वामीजीले पनि तमपि परमया दया अर्थपञ्चक सर्वस्व ज्ञानी विधाय, अर्थपञ्चकको यथार्थ सर्वस्व ज्ञानी गराएर अनि कृतज्ञ भएका ती स्वामीजी महाराजले एटुरु सिंगरार्य नाम गरेका स्वामीजी महाराजले अर्पण गरेको द्रव्य श्रीनगरी आलवार तिरुनगरीमा दिव्य गोपुर निर्माणको लागि पठाइदिइबक्स्यो र यसले आलवार तिरुनगरीमा गोपुर निर्माण भयो। गयो आलवार तिरुनगरी कहिले हो जाने? त्यहाँ आलु पोख्दै कहिलेसम्म आलु बोक्ने? आलु खुइलिसक्यो। दामोदर बाबा जानुभयो आलवार तिरुनगरी जानुभयो? आलवार तिरुनगरी जानुभयो? अब त्यस अब सम्झनुहोस् है, यो त्यो ती द्रव्य जुन एटुरु सिंगरारे नाम गरेका स्वामीजीले वरवर मुनि स्वामीजी महाराजलाई दिइबक्सेको थियो द्रव्य, त्यो द्रव्यलाई वरवर मुनि स्वामीजी महाराजले आफ्ना पुत्र पौत्र आदिलाई विनियोग गरिबक्सेन। आफूलाई अर्पण गरेको द्रव्य भगवानको कहीँ गरेको लागि गोपुर निर्माणको लागि आलवार तिरुनगरीमा पठाइबक्स्यो। त्यतिले पूर्ण नभएपछि वरवर मुनि स्वामीजी महाराजका पूर्वाश्रमका जो पौत्र भइबक्सिन्छ अभिराम वराचार्य, ओ उहाँले त्यो कैङ्करलाई पूर्ण गरिबक्स्यो भनेर यहाँ बडा आदरपूर्वक श्री जग्गु स्वामीजीले यहाँ भनिबक्सिन्छ। प्रतिवादी भयङ्कराचार्य स्वामी महाराजले यस विषयलाई भनिबक्सिन्छ। यस प्रकारले सारा संसारको कल्याणको लागि मात्रै विराजमान भइबक्सेका परम महामहिमशाली वरवर स्वामी महाराजका आठवटा महान शिष्य 101 यस भूमण्डललाई मानव धारण गर्नको लागि मानव अष्टदिग्गज जस्तै उहाँहरू पनि आचार्यको पदचिन्हलाई एकदम पछ्याएर श्री वैष्णव धर्मको चतुर्दिक प्रचार प्रसार गरिबक्सियो। त्यसमा ती सबै आचार्य परम वन्दनीय भइबक्सिन्छ। यी आचार्यका यी पाँचवटा उम्ला छन्, कुन उम्लालाई नमान्ने? सबै उम्ला अत्यन्त हाम्रा सर्वस्व छन्। त्यही भनिबक्सिन्छ यहाँ। एवं जगदुज्जीवनैक परस्य महामहिमशालिनो वरवर मुनि अष्टौ शिष्याः वसुन्धरा धरण कार्य शेषस्य अष्टौ दिग्गजा सहाया जगदुज्जीवन कार्य समभुवन। जगतको कल्याणको लागि परिपूर्ण समर्पित भइबक्सिन्छ। उहाँहरूको श्रीनाम बडा आदरपूर्वक भनिबक्सिन्छ, जो सुवर्णमय अक्षरमा लेख्न योग्य छ। ती आठैवटा दिग्गजहरू, ती आठैवटा आचार्यहरूको श्रीनाम सधैँ जप्न पर्दछ। उहाँहरूको नाम श्री बाणाद्रि रामानुज यति भइबक्स्यो, जो तोताद्रीमा विराजमान भइबक्सिन्छ पहिला आचार्य। दोस्रा श्री शैल त्रिवेङ्कट रामानुज यति भइबक्स्यो। तेस्रा भट्टर भिरान यति भइबक्स्यो। चौथा कोइल कन्दाडै यणनन भन्ने भइबक्स्यो। पाँचमा श्री बादुल वरदनारायण गुरु भनेको गोवर्धन गद्दीका। अर्का बानाद्रि रामानुज यति 1, श्री शैल त्रिवेङ्कट रामानुज यति 2, भट्टर भिरान यति 3, चौथा नम्बरमा परिपक्ष है बादुल वरदनारायण, कोइल कन्दाडै यणनन बादुल वरदनारायण गुरु 4, अनि एरिम्बियप्पा अर्थात् देवराज गुरु यो वरवर मुनि स्वामीजीको शतक लेखिबक्स्यो।
गुरु।
बहुत पूर्व दिनचर्या र उत्तर दिनचर्या पनि उहाँले लेखिबक्स्यो क्या उहाँ स्वामीजी। र 6 नम्बरमा अप्पिल्लै अर्थात् अप्पिल्लार के अरे सातौँ नम्बरमा अप्पिल्लै, आठौँ नम्बरमा प्रतिवादी भयङ्कर गुरु अप्पिल्लै अप्पिल्लार, आठौँ नम्बरमा प्रतिवादी भयङ्कर गुरु जो श्री भाष्य सिंहासनासीन भइबक्सिन्छ, उद्भट विद्वान भइबक्सिन्थ्यो, जसले वरवर मुनि स्वामी महाराजको शुभागमनलाई सुनेर के अरे उहाँको शुभागमनलाई सुनेर वरवर मुनि स्वामी महाराज स्वागतको लागि उहाँ जाँदा स्वामीजी यस्तो किन गरिबक्सेको हो, यो उल्टा गङ्गा किन बगाइबक्सेको हो, दास आउने हो नि स्वामीजीको दर्शन गर्नुहुँदा हजुर त प्रतिवादी भयङ्कर आचार्य भन्दा स्वामीजी परवादी प्रतित परवादीसु परवादी भयङ्कर, परवादीहरूमा प्रतिवादी भयङ्कर हो, स्वगोष्ठीमा त श्री वैष्णव दास हो भनिबक्स्यो। उहाँहरूको त्यो एउटा विशेषण भयो श्री वैष्णव दास, त्यो सबैको हो, उहाँहरूको नाममा त्यो अनिवार्य राख्ने हो, सबै होइन। श्री वैष्णव दास, श्री रामानुज दास, श्रीनिवास रामानुज दास, यी सबै श्री वैष्णव दास हो, श्री रामानुज दास हो, श्री श्रीनिवास दास हो। यस प्रकारले यी आठवटा अष्टदिग्गज भयो भने अरू पनि धेरै शिष्यहरू स्वामीजीका थिए। तीमध्येमा बानाद्रि रामानुज यति बाल्यकालदेखि नै जसरी भगवान रामप्रति लक्ष्मणजी बाल्यात प्रपदेशो स्निग्ध, बालककालदेखि नै रामका लक्ष्मण जस्तै भइबक्सिन्थ्यो, त्यस्तै उहाँ सर्वदेश सर्वकाल सर्वावस्थामा पनि कैङ्कर्य निरत भइबक्सियो। अनि अर्का बादुल वरदनारायण गुरुरपि तथैव अनवरत सर्वसेवां कुर्वन्, बादुल वरदनारायण गुरु भने उहाँ पनि त्यस्तै प्रकारले निरन्तर सबै प्रकारको सेवा, सबै प्रकारको सेवा, सबैको सेवा गर्दै श्री कस्ता हुनुभयो उहाँ श्री रामानुज स्वामीजीका भान्जा दाशरथी आचार्य जस्तै अत्यन्त वरवर स्वामी महाराजका परम प्रेम पात्रमा आसीत, अत्यन्त प्रिय प्रेम पात्र भइबक्स्यो। अनि वादी भीकर गुरुस्तु, वादी भीकर प्रतिवादी भयङ्कर आचार्य के भइबक्स्यो, श्री भाष्यादि संस्कृत वेदान्त प्रवचनादि पात्रमा आसीत। श्री भाष्यादि संस्कृत वेदान्त प्रवचन गरेर यो संस्कृत वेदान्तलाई अत्यन्त दृढ सुदृढ बनाइबक्सियो। त्यस्तै सेनै मुदलिया रणन यहाँ सडकोप दासर अप्पिल्लै तिरुपाण हलवार तादर नायनार यहाँहरू सबै द्राविड दिव्य प्रबन्ध व्याख्याका पात्र भइबक्सियो। यिनीहरू मध्येमा अप्पिल्लै नाम गरेका जो आचार्य भइबक्सिन्छ, आफ्ना आचार्यको आज्ञाले पहिलेका सूरीहरू जो छन्, प्रथम सूरी उहाँहरूका प्रबन्धहरूको तीनटा प्रबन्धहरूको पहिलेका सूरीको अनुभव सर्वयोगी, भूतयोगी, महदयोगी यहाँहरू प्रथम सूरी भइबक्स्यो। त्यस्तै भक्तिसार मुनिको एउटा प्रबन्धको, पराङ्कुश मुनिको प्रथम प्रबन्धको प्रत्येक पदको व्याख्या अनुग्रह गरिबक्स्यो।
र उहाँले स्वामीजी महाराजका 8 दिग्गज मध्येमा एउटा दिग्गज जो हुनुहुन्छ अपिल्लै नाम गरेका आचार्य, उहाँले यतिराज विंशतिको व्याख्या पनि गरिबक्स्यो। भनेको उहाँले आदिका जो तीन योगी भइबक्सिन्छ उहाँको, त्यस्तै भक्तिसार मुनिको, पराङ्कुश मुनिको, यहाँहरूका कतिपय दिव्य प्रबन्धका प्रतिपद व्याख्या र यतिराज विंशतिको व्याख्या पनि लेखिबक्स्यो। अर्का जो अपिल्लार नाम गरेका शिष्यले स्वामीजीका मठहरूमा सबै प्रकारको कैङ्कर्य निर्वाह गर्दै षट्कोप सूरीका पराङ्कुश मुनिका अनन्य शिष्य मधुर कवि जस्तै उहाँ त्यस्तो भएर रहिबक्स्यो। पराङ्कुश मुनिका मधुर कवि जस्तै आचार्य निष्ठा गरिष्ठ भइबक्स्यो। अब कसलाई सानो भन्ने त भने स्वामीजीका पौत्र जो अभिराम विधान गुरु पनि दिव्य गुणहरूले पितामहका गुण नै उहाँमा आदान भए झैँ गरेर स्वामीजीको अनुकरण गर्दै रामानुज स्वामीजीका कुर्केश आचार्य जस्तै, कुर्केश स्वामी जस्तै अत्यन्त प्रिय पात्र भएर नै सबैका बहुमन्तव्य भइबक्स्यो। आचार्य सम्बन्धले आचार्यको स्वयं कुल र ज्ञान अनुष्ठानले परिपूर्ण, जसले यो उपदेश रत्नमालालाई लेखिबक्स्यो, उपदेश रत्नमालालाई संस्कृतमा लेखिबक्स्यो। आचार्य पौत्रम अभिराम पराभिधानम अस्मद्गुरुं परम कारुणिकम नमामि भनिन्छ। यस प्रकारले सबै शिष्टका अग्रगण्य जनहरूद्वारा सेव्य वरवरुण स्वामी महाराज श्रीरङ्ग क्षेत्रमा नित्य निवास गर्दा त्यस देशमा रहनेका सबै जनहरू स्वामीजीका सन्निधिमा आएर स्वामीजीको अक्षरशः आज्ञा पालन गर्दै अर्थपञ्चक निष्ठ भए। सबलाई अर्थपञ्चक ज्ञान सुविशद रूपले अर्थपञ्चक ज्ञान भयो। अर्थपञ्चक ज्ञान मात्र भएन, त्यसको निष्ठाले युक्त हुनुभयो। स्वामीजीले त्यस अवस्थामा आफ्ना पौत्र अभिराम वराभिधान अभिराम वराचार्यलाई श्रीभाष्य पढाउनलाई श्री प्रतिवादी भीकर गुरुलाई आज्ञा दिइबक्स्यो र द्राविडाम्नाय प्रवचनको लागि द्राविड वेदान्त संस्कृत वेदान्त पढाउनलाई श्रीभाष्य पढाउनको लागि श्री प्रतिवादी भयङ्कराचार्य स्वामीजीलाई आज्ञा दिइबक्स्यो। यिनी अभिराम वराचार्यलाई हजुरले श्रीभाष्य आदि दिव्य ग्रन्थ यिनलाई भने आत्मसात गराइदिनु भने भनिबक्स्यो भने द्राविड वेदान्त पढाउनलाई द्राविडाम्नाय भाष्य प्रवचनाय श्री बादुल वरदनारायण गुरुञ्च नियोजयामास। यिनलाई पढाइदिनु द्राविड वेदान्त भनेर वरदनारायण गुरुलाई, अन्नन स्वामी भनिन्छ उहाँलाई आज्ञा गरिबक्स्यो। यस प्रकारले दिव्य दिनचर्या गर्दै दिव्य संसारमा माया मनुष्य रूपमा रहेका वरवरुण स्वामी महाराजले अनेक प्रकारका अरू पनि व्यक्तिहरू स्वामीजीका सम्बन्धले संसार समुद्रदेखि पार भइबक्स्यो, मुमुक्षु भइबक्स्यो, सबैको कल्याण भयो। कसैले स्वामीजीको आश्रयण गर्नाले, कसैले स्वामीजीको अकारण कृपा कटाक्ष प्राप्त गरेर, कतिपय स्वामीजीको श्रीपाद तीर्थ सेवा गर्ने सौभाग्य प्राप्त गरेर, कतिपयले उहाँको श्रीमुख वचन सुनेर के, कसैले उहाँको दर्शन पाएर मात्रै, कसैले स्वामीजीका मुखबाट भनेको मन्त्र सुन्नाले, कसैले उहाँ त्यसको अर्थ सुन्नाले, कतिपयले स्वामीजी हिँडेको मार्गमा उहाँको चरणको रज प्राप्त गर्नाले, कतिपयले त्यो पनि पाएनन् टाढाबाट चरण देखे त्यो वन्दना गर्नाले, कतिपयले उहाँको स्वरूपलाई एकपटक देखे अनि घर गएर सम्झनाले, कसैले श्रीमद् वरवरमुनय नमः श्रीमद् वरवरमुनय नमः भनेर कीर्तन गर्नाले, कतिपयले के गर्ने त वरवरमुनि स्वामीजीको सेवा गर्ने सौभाग्य मिलेन भने पनि वरवरमुनि स्वामीजीका सेवा गर्ने यी भागवतहरूको सेवा गरेर वरवरमुनि स्वामीको सेवा गर्ने, यिनको सेवा गर्दा वरवरमुनि स्वामीको सेवाको यो जो सम्बन्ध हो तार ममा निरन्तर रहन्छ भनेर विश्वास गरिबक्स्यो। ए वासुदेव भण्डारी बा आउनुहोस् प्रसाद दिन है। ए वासुदेव, वासुदेव ल बोलाउ र प्रसाद देऊ राजा। हेर त यहाँ त ठन्डा राम्रो हुनुभयो नि सबै भोकले। ल यहाँ आमैहरूले पनि हामीलाई खाना नदिएर उठ्न बस गराउनु भयो भन्नुभयो होला। यस प्रकारले कतिपयले स्वामीजीको वैभव सुनेर हो, अनि कतिपय व्यक्तिहरूले हाम्रो वरवरमुनि स्वामीजी महाराजले अवतार लिएको यो ठाउँ हो आलवार तिरुनगरी भनेर अनुसन्धान गरेर, त्यस्तै कतिपयले यस्तै प्रकारले सर्वेपि मोक्ष पुरुषार्थाय बद्ध परिकरा भुवन, सबै मोक्ष पुरुषार्थ परम पुरुषार्थ मोक्ष भगवत अनुभव गर्ने अधिकारी भए। कतिपयले प्राप्त गरे, कतिपयले प्राप्त गर्न लाए। यस्तो यो यसको महत्व छ। ल अब यहीँ राखौँ आज। लोकाचार्य गुरुवे कृष्णपाद सुसुनवे संसार भोगी सन्तुष्ट जीव जीवा तवे नमः। ल अब भोलि सकम लागि भनेको छ के अरे। जय श्रीमन्नारायण भाइ हो। 10 बजे कि कति बजे? निद्रा आयो आज?
9:30 भयो स्वामी, 9:30 भयो, 9:30, 9:30 भयो।
निद्रा आयो? निद्रा आउँदैन?
10 बजेको छैन हरिण स्वामी, 10 बजेको छैन।
हो 9:30 बजा छैन त नि।
अन्जु त्यो लाइभ पहिला लाइभ बन्द गर्दा अन्जु पहिला।
यता हेर्नुहोस्, निद्रा किन आउँथ्यो भने कोही पनि हुँदैन थियो, एक्लै बसेर धुमधुम त्यही भन्दा निद्रा आउँदैन थियो। आज दुई चारजना 8-10 जना भागवत भइबक्छ,
ए अन्जु पहिला लाइभ बन्द गर न, अन्जु लाइभ बन्द गर न।
त्यस हुनाले निद्रा आएन।
रमाइलो रहेछ नि त सहस्त्रधारामा त, अनि
भक्तहरू धेरै आउनु सवारी भएर रहेछ, कति रमाइलो रहेछ ल स्वामी।
आउनु न,
त्यो आनन्द रहेछ नि त, रमाइलो।
त्यही त।
आउनु न, आउनु खोइ त हजुरहरू। ल
स्वामी आज कति भागवत होइसिन रहेछ। जय होस् सबै भागवतहरूलाई साष्टाङ्ग प्रणाम।
जय श्रीमनारायण अरुण श्वेतामन दास सबैजनालाई।
जय
पहिला लाइभ बन्द गर न अन्जु।
ल
जय जय श्रीमन्नारायण,
कृष्ण भगवानका कुल खानदानका आचार्य, यी आचार्यहरू, यी कौशिक कुलभूषणहरू, नागरिकका महामण्डलेश्वरहरू
जय श्रीमन्नारायण।
जय जय श्रीमनारायण, जय जय श्रीमनारायण,
महात्माहरू भइबक्सिन्छ। घुमक्कड बाबा ठाउँ ठाउँमा कति वर्ष बद्रीमा बसेर तपस्या गरेका यस्ता महात्माहरू आइबक्सेका छ। ल जय श्रीमन्नारायण।
जय श्रीमनारायण। म एउटा
वाह
ल राखौँ।
भजन, ए अन्जु लाइभ बन्द गर न।
भोक लागेन र हजुरहरूलाई?